एक्लो आई, एक्लो आई, एक्लो आई, प्रदीप खड्काको नयाँ धमाकेदार जम्बे साइफाई क्याटेगोरीको मुभी राँको बाल्ने मुभीको अफिसियल टिजर आउँदैछ। कति बजे कुन च्यानलमा कहिले आउँदैछ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नेपाली सिने जगतको पनि अब सीमाहरू बढ्दैछ, फरक धारका फिल्महरू आउँदैछन्। यार चुवा बिल्लीको खेल धेरै भयो। अब प्रदीप खड्काको धमाकेदार कमब्याक हुन सक्ने सम्भावना देखिएको छ भने अब नेपाल मात्रै होइन विश्व बजार हल्लाउने खालको फिल्म नेपाली फिल्म आउँदैछ भन्ने कुरा यहाँनिर देखिएको छ। प्रदीप शाहीको निर्देशनमा बन्न लागेको चलचित्र एक्लो आईको नयाँ पोस्टर सहितको अपडेटहरू तपाईँहरूलाई हामी दुधका दुध पानीका पानी आजको यस भिडियोमा दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र एक्लो आईको नयाँ पोस्टर आएको छ रे, कस्तो पोस्टर आएको छ ल भन्नुहोस्।
यस्तो छ कि सर, एक्लो आई यस्तो फिल्म हो जसले चाहिँ नेपाल होइन कि विश्व हल्लाउन सक्छ।
विश्व।
विशेष गरी प्रदीप शाही भनेको चान्चुन निर्देशक होइनन् कि बबाल निर्देशक हुन्। उनले होइन नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा लैजान्छन् कि होइन। नेपाली चलचित्र नेपालमा त जसले नै हेर्छ नि, तर अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रलाई लैजानु भनेको यो चान्चुन होइन। त्यो आँट कसले गर्यो भन्दा प्रदीप शाहीले होइन। प्रदीप शाही पनि एकदमै राम्रो धमाकेदार निर्देशक हुनुभन्दा फरक नपर्ला। र उनले यो काम यसरी अगाडि बढाएका छन् कि उनका अघिल्ला दुईवटा फिल्महरू अन्तिम संस्कार र गोर्खा, यी दुईवटा फिल्महरू चाहिँ हामीले प्राइम भिडियोमा देख्न सकिन्छ, बुझ्नुभयो नि। र अब एक्लोको कुरा आयो र यो फिल्म हामीले लगभग लगभग नेटफ्लिक्समा पनि देख्न पाउने सम्भावना प्रबल मात्रामा देखिएको छ, बुझ्नुभयो नि। 80% सम्भावना छ देख्न पाइने।
Oh my God.
भनेपछि एक्लोको धमाका कस्तो हुँदैछ तपाईहरुले सोचेको भन्दा पनि बवाल हुँदैछ। र हिजो मात्रै होइन, प्रदीप खड्काको एउटा धमाकेदार पोस्टर आयो यार। प्रदीप खड्काको त्यो फोटो देखेर म आफै तर्सिएँ, मेरो समेत सातो पुत्लो गयो।
हो
कस्तो छ फोटो हेरौँ है त तपाईहरु म मिलेर।
ल।
ल हेर्नुहोस् है, फोटोमा देख्न सकिन्छ हामीले प्रदीप खड्कालाई। प्रदीप खड्काको दमदार लुक्स, तपाईले तरबाल देख्न सक्नुहुन्छ पुरै होइन, जादुको तरबाल के।
Oh my.
यस्तो तरबाल कुनै नेपाली फिल्ममा थियो? थिएन नि त होइन। जादुको तरबाल के पुरै, मतलब खतरनाकै हुन्छन् जस्तो लाग्छ यो पोस्टर हेर्दाखेरि।
कल्की, कल्की, भगवान कल्कीको अवतार।
कल्की, ए आमा, तलपट्टि फेरि पुरै भूतहरू हुन् कि राक्षसहरू हुन् कि के हुन् यार।
ए आमा, जम्बे जम्बे।
ए आमा, डेन्जर देखेको छ है। यो पोस्टरको डिजाइन हेर्नुहोस् यार, एकदम बबाल छ है। प्रदीप खड्काको लुक्स एकदमै बबाल छ, बुझ्नुभयो नि।
तर हलिउड जस्तै देखिएछ है।
फोटो हेर्दा हलिउड जस्तो देखिएको छ यार। अब सोच्नुहोस् यहाँ टिजर आएपछि के होला। एउटा सानो झिल्को थियो नि केही समय अगाडि आएको, त्यो झिल्कोले नै सबैजनाको सातो पुत्लो खाएको थियो। ओ my God, Nepali चलचित्र क्षेत्रमा पनि यस्तो फिल्म आयो भनेर सबैले जिब्रो टोकेका थिए। अब के टोक्लान्, अब टिजर आयो भने के टोक्लान्, सिधै औँला टोक्छन् आम्मै भनेर, बुझ्नुभयो नि।
अब के टोक्लान्?
त्यसैले पनि यो फिल्मको धमाका भयङ्कर हुने भएको छ। प्रदीप खड्काको फिल्मबाट बब्बाल कमब्याक हुने सम्भावना देखिएको छ।
अनि यसको टिजर कहिले आउँदैछ सर? कुन च्यानलमा आउँदैछ?
यस्तो भयो कि सर, चुवा बिल्लीको खेल धेरै भयो कि कहिले आउला कहिले आउला भनेर यहाँ दर्शक तडपिएको तडपियै, निर्माण टिमले पनि खै निकालेन भनेर यहाँ सबैजना रुष्ट थिए। फाइनल्ली होइन, निर्माण टिमले सबैजनाको होइन आशा भरोसामाथि एकदमै मजबुत भएर हेरेको छ है। चलचित्रको टिजर आउँदैछ कहिले भन्दा ट्याक्लाकै भोलि। केमा आउँदैछ भन्दा ओएसआर डिजिटलमा।
ओ my God, भनेपछि 31 तारिकमा,
भनेपछि अब धमाका कस्तो खालको हुन्छ होइन कुन, ए आमा 31 तारिक।
31 तारिक भनेपछि तपाईँले क्यालेन्डरमा अब गोलो लाउनुहोस्, 31 तारिकको दिन हेर्नै पर्छ एक्लो आईको टिजर, होइन त?
अब एक्लो आईको टिजर आइसकेपछि यो टिजरले होइन चलचित्रको हाइप अहिले यहाँ छ, अब टिजर आइसकेपछि कहाँ पुग्छ भन्दा यहाँ पुग्छ।
अनि फिल्म कहिले आउँदैछ सर?
र यो पनि दर्शकहरूको एकदमै चासोको विषय हो कि फिल्म कहिले आउँछ, फिल्म कहिले आउँछ। यहाँ आमा टिजर आयो, झिल्को आयो, पोस्टर आयो, फिल्म खै त भन्ने यो प्रश्न हो। तपाईँहरूको प्रश्नको उत्तर के दिन्छु भन्दा म फिल्म चाहिँ पुसको 17 गते अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर आउँदैछ, यानि जनवरी 1। भनेपछि अब नेपाली चलचित्र क्षेत्र थरथर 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 हल्लिन्छ, विश्व बजार नै हल्लिने सम्भावना प्रबल मात्रामा देखिएको छ।
अनि सर यस्तो अब एक हिसाबले के अब यस्तो क्याटेगोरीको मुभीहरू त नेपालमा खासै बनेको पनि छैन अहिलेसम्म, पहिलो नै हो भन्दा हुन्छ होइन। अब यस्तो भिएफएक्सहरू युज गरेर अब यस्तो खालको बनाउनु त यो आफैमा एउटा चाहिँ अहिलेसम्म नेपाली चलचित्रको लागि सपना हो। यो नेपाली चलचित्रले अहिलेसम्म सपना पनि सायद देख्न सक्थेन होला कि यस्तो खालको फिल्म बनाउन सक्छ भनेर, तर पनि बनाउने आँट गरेर निर्माण टिमले बनाइरहेका छन्। अब यसको फाइनलाइज पनि लगभग भइसकेको छ होइन, पोस्ट प्रोडक्सनको कामहरू हुँदैछ, टिजर पनि आउने फाइनलाइज भयो। तपाईँलाई के लाग्छ यो जुन चुनौती उठाएका छन् निर्माण टिमले, यसलाई दर्शकहरूले साथ सपोर्ट देलान् कि नदेलान्?
यस्तो हो कि सर, दिनुपर्छ। ए बाबा, हामीले यस्तो फिल्मलाई साथ सपोर्ट नदिएर भारतीय फिल्म कन्तरा हेरेर के पाइन्छ र? हामीले केही पाइन्छ सर? भारतीय फिल्म बाहुबली, ए बाहुबली डेन्जर भयो, पुष्पा डेन्जर भयो भनेर खालि बाहुबली, पुष्पा, कन्तरा, थामा यिनीहरूलाई मात्रै सपोर्ट गरेर केही पाइयो?
पाइएन,
पुष्पाले नेपालबाट 25-26 करोड ल, हामीलाई केही माखो भुत्लो केही दियो?
दिएन,
लास्टमा हामीले के नेपालको फिल्म भनेर हामीले गर्व गर्न पाइन्छ?
पाइन्न, पाइन्न।
पाइन्छ कि त भारतीय नै हुनु पर्यो हामी पनि, होइन र? तर भविष्यमा चाहिँ एक्लो फिल्मले चाहिँ एकदमै धमाका गर्यो, विश्वव्यापी रूपमा तहल्का पिट्यो, यो फिल्मले एकदमै राम्रो व्यापार गर्यो भने तपाईँहरू देश विदेशमा जाँदा पनि यो हाम्रो नेपालको फिल्म हो भनेर हामीले गर्व गर्न पाइन्छ कि पाइन्न?
नेपालमा केवल गाउँ पाखा भिरपाखाको मात्रै होइन, यस्तो साइन्टिफिक फिक्सन मुभी पनि बन्छ भनेर छाती ठोकेर भन्न सकिन्छ।
हो, छाती ठोक्न पाइन्छ, गर्व गर्न पाइन्छ। त्यसैले पनि यस्तो फिल्मलाई हामी सबैले सपोर्ट गर्नुपर्छ, एकपटक हेर्नै पर्छ कि सबैजनाले।
सही हो,
यार प्रदीप साईले त्यत्रो मेहनत गरेका छन्, तब हामीले अलिकति सपोर्ट त उनलाई गर्नुपर्छ नि त, बुझ्नुभयो नि?
सही हो, सही हो।
त्यही भएर पनि यो फिल्मलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। यस्तो फिल्मलाई सपोर्ट नगरे कसलाई गर्ने? अब होइन नेपाली हौँ भनेर पहिचान देखाउने बेला आएको छ कि भारतीय फिल्मको दादागिरी समाप्त गर्दै अब नेपाली फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ, विशेष गरी एक्लो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ।
सही हो, सही हो, सही हो। बवाल गरोस्, राँको बालोस्, आगो बालोस्, तहल्का पिटोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। भोलिको दिनको टिजरको अपडेट दिनुभयो, तपाईँलाई के लाग्छ कस्तो आउँछ होला टिजर? ल अन्तिममा यही प्रश्न।
टिजर त सर मैले होइन सानो एउटा झिल्को हेर्दै म तर्सिएको थिएँ कि यस्तो बवाल थियो यार, होइन? भनेपछि अब टिजर कस्तो आउला? केही समय अगाडि एउटा गीत आएको थियो नि कविता नेपालीको, ओ my God danger थियो यार, माइन्ड ब्लोइङ यार।
जी, पुरा डिस्को डान्स होइन?
उनको डान्स डेन्जर के होइन, गीत पनि त्यस्तै डेन्जर होइन, जस डान्स पनि डेन्जर, बवाल थियो। अब टिजर त यस्तो बवाल आउने सङ्केत देखिएको छ कि, यस्तो बवाल आउने सङ्केत देखिएको छ कि अब बवाल नै पहिलो पटक डराउँदैछ। प्रदीप खड्काले होइन फेरि अर्को पटक बक्स अफिस हल्लाउँदैछन्, त्यो पनि विश्वव्यापी रूपमा बक्स अफिस हल्लाउने सङ्केत देखिने खालको टिजर आउँछ भनेर मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो। तपाईँहरू पनि भोलिको दिनमा एक्लो आएको टिजर हेर्न नबिर्सिनु होला र यो भिडियो कस्तो लाग्यो भने कमेन्टमा लेखिदिन नबिर्सिनु होला। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्लो हेर्नका लागि एकदमै तडपिरहनु भएको छ, एक्लोको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग एक्लो, ह्यासट्याग प्रदीप खड्का भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.